आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कामना सेवा विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउनेछु। सबैभन्दा पहिले म तपाईहरुलाई यसमा कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा जानकारी दिन गइरहेको। यसको लागि चाहिँ फ्रेसरहरूले चाहिँ एप्लाई गर्न पाउँदैनन् भनेर भनिएको छ। यहाँ अगाडि लेखिएको छ फ्रेसर कान्ट एप्लाई भनेर। अब यसको लागि कुन कुन पोजिसनमा भ्याकेन्सी खुलाइएको छ, पोजिसन चाहिँ हाम्रो ब्रान्च म्यानेजर दिएको छ। अब जबको टाइटल हाम्रो ब्रान्च म्यानेजर भइसक्यो। जबको कोड तपाईले यहाँ देख्न सक्नुहुनेछ। पोजिसन चाहिँ हाम्रो जुनियर अफिसर अफिसरको लागि खुलाइएको छ। अब यो चाहिँ हाम्रो सबै प्रदेशबाट खुलाइएको छ, तपाईले हेर्न सक्नुहुनेछ। काठमाडौँ रिजनदेखि, प्रदेश नम्बर 2 देखि, प्रदेश नम्बर 1 देखि, पोखरा, बुटोल, त्यस्तै गरी वेस्टर्न रिजन, नारायणघाट रिजन र सेन्ट्रल अफिसको लागि खुलाइएको छ। र कुन कुन लोकेसनको लागि खुलाइएको छ त्यो पनि तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। यति धेरै लोकेसन दिएको छ, यो लोकेसन पनि तपाईले यहीँदेखि हेर्न सक्नुहुनेछ। देशभरिका विभिन्न लोकेसनदेखि यहाँ खुलाइएको छ। अब यसको लागि चाहिँ तपाईको एजुकेसनल क्वालिफिकेसन चाहिँ ब्याचलर डिग्री तपाईले म्यानेजमेन्ट अथवा इकोनोमिक्समा गरेको हुनु पर्यो। मिनिमम 3 वर्षको ब्याङ्किङ एक्सपिरियन्स मागिएको छ। उमेर चाहिँ तपाईको 35 वर्षभन्दा कम हुन पर्यो भनेर भनिएको छ। अब यहाँ चाहिँ जबको डिस्क्रिप्सनहरू दिएको छ। तपाईले ब्याचलर डिग्री चाहिँ म्यानेजमेन्ट अथवा इकोनोमिक्समा चाहिँ 50% मार्क्स अथवा 2.40 CGPA ल्याएर पास गरेको हुनु पर्यो र तपाईसँग 3 वर्षको ब्याङ्किङ एक्सपिरियन्स हुनु पर्यो ब्रान्च म्यानेजमेन्टमा भनेर भनिएको छ। र तपाईसँग चाहिँ ब्रान्च कम्प्लायन्स, अपरेसन रिस्क, त्यस्तै गरी तपाईसँग क्रेडिट, पोर्टफोलियो ग्रोथ र पिपुल म्यानेजमेन्टको स्किल हुनु पर्यो, सेल्स ओरिएन्टेड एप्रोच हुनु पर्यो भनेर भनिएको छ। यसरी चाहिँ तपाईले सबै यहाँ जति पनि पोजिसन खुलाइएको छ, टोटल 6वटा पोजिसन खुलाइएको छ, त्यो सम्पूर्णको पोजिसनको बक्समा रहेको भ्यू डिटेलमा गएर यसमा एप्लाई गर्नको लागि तपाईको क्वालिफिकेसन कति चाहिन्छ र कुन कुन ठाउँबाट खुलाइएको छ हेर्न सक्नुहुनेछ। दोस्रो पोजिसन हाम्रो डिजिटल अपरेसन डिपार्टमेन्टको लागि रहेको छ, असिस्टेन्ट र सुपरभाइजरको लागि खुलाइएको छ। त्यस्तै गरी डिपोजिट र ट्रान्ज्याक्सन ब्याङ्किङको लागि चाहिँ assistant, supervisor, junior officer, अफिसरको लागि यहाँ भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लिगल डिपार्टमेन्टको लागि चाहिँ असिस्टेन्ट, सुपरभाइजर, जुनियर अफिसर र अफिसरको लागि भ्याकेन्सी खुलाइएको छ भने सर्भिस म्यानेजरमा चाहिँ असिस्टेन्ट र सुपरभाइजरको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी हाम्रो सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्टको लागि असिस्टेन्ट र सुपरभाइजरको लागि भ्याकेन्सी खुलाइएको छ। यसमा चाहिँ फ्रेसरले पनि एप्लाई गर्न पाउनुहुनेछ र लिगल डिपार्टमेन्टको लागि पनि फ्रेसरले एप्लाई गर्न पाउनुहुनेछ भनेर यहाँ भनिएको छ। अब यसमा एप्लाई गर्नको लागि तपाईको योग्यताहरू के के चाहिन्छ सम्पूर्ण कुराहरू चाहिँ तपाईले भ्यू डिटेल्समा गएर हेर्न सक्नुहुनेछ। मैले तपाईहरूको लागि कुनै एउटा पोजिसनमा एप्लाई गरेर देखाउन गइरहेको छु। मैले चाहिँ अब तपाईहरूलाई लिगल डिपार्टमेन्टमा खुलाएको assistant supervisor, junior officer, officer पोजिसनमा एप्लाई गरेर सिकाउन गइरहेको छु। यो भिडियो हेरेर तपाईले यहाँ खुलाएका जुनसुकै पदमा पनि सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब यसमा एप्लाई गर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले कामना सेवा विकास ब्याङ्क लेखेर सर्च गर्नुहोला। जस्तै मैले यहाँ कामना ब्याङ्क भनेर सर्च गरेँ। कामना सेवा विकास ब्याङ्क लेखेर सर्च गरिसकेपछि अब तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब यो लिङ्कलाई चाहिँ तपाईले ओपन गर्नुहोला। यसलाई ओपन गरिसकेपछि तपाई कामना सेवा विकास ब्याङ्क लिमिटेडको अफिसियल पेजमा पुग्नुहुनेछ। अब यसलाई चाहिँ हामीले यहाँदेखि क्रस गर्नेछौँ। यो सूचनालाई पनि हामीले यहाँदेखि क्रस गर्नेछौँ। अब चाहिँ हामीले यसमा एप्लाई गर्नको लागि डाइरेक्ट सबैभन्दा तल आउनेछौँ। तल आइसकेपछि तपाईले अब यहाँ करियरको अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ कुन कुन पोजिसनमा जब भ्याकेन्सी खुलाइएको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ रहेको एप्लाईको अप्सनमा क्लिक गर्नुहोला। एप्लाईको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो नाम, फर्स्ट नेम लेख्नुहोला, त्यसपछि मिडल नेम र यहाँ लास्ट नेम लेख्नुहोला। अब यति गरिसकेपछि अब हामीले चाहिँ यहाँ डेट अफ बर्थ चाहिँ एडीमा राख्न पर्नेछ। जस तपाईको डेट अफ बर्थ कति हो यहाँदेखि तपाईले सजिलैसँग चुज गरेर आफ्नो डेट अफ बर्थलाई चाहिँ एडीमा राख्न सक्नुहुनेछ। जस मैले इक्जाम्पलको लागि यहाँ कुनै एउटा डेट अफ बर्थ राखिदिनेछु। मैले 1997 चुज गरेँ। यहाँदेखि मन्थ चुज गर्नेछु र यहाँदेखि डेट चुज गर्नेछु। अब हाम्रो बिएसमा पनि आइसकेको छ। अब तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ राख्न पर्ने हुन्छ। जस तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो इमेल आइडी राख्न पर्ने हुन्छ। जस तपाईले यहाँ चाहिँ आफ्नो इमेल आइडी पनि राख्नुहोला। इमेल आइडी राखिसकेपछि अब तपाईले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि यहाँदेखि तपाईसँग ड्राइभिङ लाइसेन्स कति पाङ्ग्रे गाडीको छ त्यो यहाँदेखि चुज गर्नुहोला, छैन भने नो गर्नुहोला। जस मैले यहाँ टु व्हिलर चुज गरेँ। अब यहाँ चाहिँ तपाईले आफ्नो नागरिकता नम्बर राखिदिन पर्ने हुन्छ, नागरिकता नम्बर राखिदिनु होला। र यसपछि चाहिँ तपाईले यहाँ आफ्नो सोसल मिडियाको लिङ्कहरू छ भनेपछि लिङ्कहरू यहाँ राख्न सक्नुहुनेछ। यदि फेसबुकको लिङ्क राख्ने हो भनेपछि तपाईले फेसबुकको प्रोफाइलमा गएर साइडमा रहेको तीनवटा डटमा क्लिक गरेर आफ्नो लिङ्क कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुनेछ। अब यो नराखे पनि तपाईले केही फरक पर्दैन। अब हामीले चाहिँ यहाँदेखि पर्मानेन्ट एड्रेस चुज गर्नेछौँ। सबैभन्दा सुरुमा स्टेट यानि कि प्रदेश चुज गर्नेछौँ। त्यसपछि हामीले आफ्नो जिल्ला चुज गर्नेछौँ। अब मैले आफ्नो जिल्ला चुज गर्न गइरहेको छु। जिल्ला चुज गरिसकेपछि अब तपाईँले यहाँ म्युनिसिपालिटी चुज गर्नुहोला। जस मैले अब यहाँ म्युनिसिपालिटी पनि चुज गरेँ। अब एरियाको नाम राखिदिनु होला तपाईँले। जस एरियाको नाम पनि मैले यहाँ राखिदिएँ। त्यसपछि तपाईँले वार्ड नम्बर कति हो वार्ड नम्बर राखिदिनु होला। वार्ड नम्बर राखिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ प्रेजेन्ट एड्रेस दिन पर्ने हुन्छ। पर्मानेन्ट र प्रेजेन्ट सेम छ भनेपछि यहाँ रहेको बक्समा टिक मार्क लगाउनु होला। यो अटोमेटिक फिल भएर आउनेछ। अब चाहिँ यो पोजिसनमा एप्लाई गर्नको लागि चाहिँ हाइएस्ट डिग्री चाहिँ एटलिस्ट चाहिँ ब्याचलर डिग्री चाहिँ मिनिमम चाहिँ तपाईँको हुनुपर्छ भनेर भनिएको छ। अब तपाईँले यहाँ एप्लाई गर्दाखेरि चाहिँ यहाँ एसएलसीको डिटेल राख्नुहोला। एसएलसी पढेको डिग्रीको नाम, पढेको स्कुलको नाम, युनिभर्सिटीको नाम, त्यस्तै गरी कति सालमा कम्प्लिट गर्नुभयो, पर्सेन्टेज सिजिपिए कति आएको थियो र मुख्य विषय कुन हो त्यो राख्नुहोला। यसपछि तपाईँले प्लस टूको राख्नुहोला, त्यसपछि ब्याचलरको राख्नुहोला। यो पोजिसनको लागि मिनिमम चाहिँ ब्याचलर मागिएको छ, त्यही भएर हामीले एसएलसीदेखि यहाँ ब्याचलरसम्मको राख्नेछौँ। यदि तपाईँले मास्टर गर्नुभएको छ र यसमा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि यहाँ एड एजुकेसन डिटेलमा क्लिक गर्नुहोला र यहाँ तपाईँले चुज गरेर अर्डर डिग्री लेखेर यहाँ मास्टरको डिग्री पनि राख्न सक्नुहुनेछ। जस मैले यहाँ सम्पूर्ण डिटेलहरू फिलअप गर्नेछु। अब यति फिलअप गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब एक्सपिरियन्स छ भनेपछि तपाईँले एड एक्सपिरियन्समा क्लिक गरेर एक्सपिरियन्स सम्बन्धी डिटेल राख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले अर्गनाइजेसनको टाइप, अर्गनाइजेसनको नाम, डिपार्टमेन्ट, तपाईँको पोजिसन कुन थियो, कहिलेदेखि काम गर्नुभयो र कहिलेसम्म काम गर्नुभयो त्यो यहाँ राख्न सक्नुहुनेछ। यदि तपाईँसँग एक्सपिरियन्स छैन भने पनि तपाईँले यो पोजिसनमा चाहिँ एप्लाई गर्न पाउनुहुनेछ। यसलाई तपाईँले खाली छोड्न सक्नुहुनेछ। यसपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईँले कुन पोजिसनको लागि, कुन लेभलको लागि एप्लाई गर्न खोज्नुभएको त्यो यहाँदेखि चुज गर्नुहोला। त्यसपछि कुन डिपार्टमेन्टको लागि हो त्यो डिपार्टमेन्ट चुज गर्नुहोला। त्यसपछि अरू कुनै ब्रान्चमा काम गर्न चाहनुहुन्छ भनेपछि, अरू कुनै ब्रान्च छ भनेपछि तपाईँले ब्रान्च चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँदेखि रिलोकेट हुन इच्छुक हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ आफ्नो बायोडाटा अपलोड गर्न पर्नेछ। तपाईँले डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ 1 MB भन्दा कम साइजको डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ र तपाईँले ओन्ली PDF फाइलमा डकुमेन्टहरू अपलोड गर्न सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। र फोटो चाहिँ तपाईँले JPG फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ। जस मैले यहाँ चुज फाइलमा क्लिक गर्नेछु। चुज फाइलमा क्लिक गरेर चाहिँ हामीले PDF फर्मेटमा डकुमेन्ट अपलोड गर्नेछौँ। यदि तपाईँलाई डकुमेन्टलाई PDF बनाउन आउँदैन भनेपछि म तपाईँलाई डकुमेन्टलाई PDF बनाउन सिकाउन गइरहेको छु। डकुमेन्टलाई PDF मा चेन्ज गर्नको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ फोटो PA लेखेर सर्च गर्नुहोला। फोटो PA लेखेर सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब हामी फाइलमा जानेछौँ र ओपनमा जानेछौँ र आफ्नो डकुमेन्ट जहाँ राखेको छ त्यो डकुमेन्टलाई चाहिँ हामीले सिलेक्ट गर्नेछौँ। जस मैले अब यहाँ डकुमेन्ट सिलेक्ट गर्न गइरहेको छु। जस मैले डकुमेन्ट चुज गरेँ। डकुमेन्ट चुज गरिसकेपछि अब तपाईँको डकुमेन्ट चाहिँ यहाँ देखा पर्नेछ। अब यसलाई PDF file बनाउनुको लागि फाइलमा जानुहोला, एक्सपर्ट एजमा जानुहोला। त्यसपछि तपाईँले PDF भनेर चुज गर्नुहोला। PDF choose गरिसकेपछि अब हाम्रो यहाँ 4.7 KB को भएको छ। तपाईँले यहाँदेखि व्हाइटमा क्लिक गरेर, जस मैले यहाँ 1600 राखेँ र हाइटमा क्लिक गरेँ, यसरी तपाईँले डकुमेन्टको साइजलाई यहाँदेखि बढाउन पनि सक्नुहुनेछ। अब यहाँ 5.6 KB को भइसकेको छ र घटाउन पनि तपाईँले यहाँदेखि सक्नुहुनेछ। र त्यसपछि तपाईँले यसलाई सेभ गर्नुभयो भने हाम्रो यो डकुमेन्ट चाहिँ PDF फर्मेटमा सेभ भइसकेको छ। अब यति गरिसकेपछि अब हामीले चुज फाइलमा क्लिक गरेर आफ्नो बायोडाटा यहाँ अपलोड गर्नेछौँ। जस मैले बायोडाटा अपलोड गरेँ। यदि तपाईँले एउटा प्रोफेसनल बायोडाटा बनाउन आउँदैन भनेपछि मैले तपाईँहरूलाई योभन्दा पहिले पनि एउटा प्रोफेसनल बायोडाटा बनाउन कसरी सकिन्छ भनेर सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा लिङ्क भनेर राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर बायोडाटा बनाउन सिकाएको भिडियो हेरेर तपाईँले आफ्नो लागि बायोडाटा बनाउन सक्नुहुनेछ। तपाईँलाई सिम्पल बायोडाटा चाहिएको छ भनेपछि तपाईँले गुगलदेखि सर्च गरेर सिम्पल बायोडाटाको फर्मेट हेरेर बायोडाटा बनाउन सक्नुहुनेछ। अब यहाँ जब एप्लिकेसन लेटर रहेको छ। चुज फाइलमा क्लिक गरेर हामीले जब एप्लिकेसन लेटर लेख्छौँ। जब एप्लिकेसन लेटरको स्याम्पल चाहिँ मैले तपाईँहरूको लागि भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यहाँदेखि तपाईँले त्यो स्याम्पल हेरेर आफ्नो लागि जब एप्लिकेसन लेटर लेख्न सक्नुहुनेछ। त्यसपछि चाहिँ अब हामीले यहाँ आफ्नो फोटो अपलोड गर्न पर्नेछ। जस तपाईँले यहाँ आफ्नो फोटो अपलोड गर्नुहोला। अब हामीले यहाँ फोटो अपलोड गरिसकेका छौँ। यस्तै गरी तपाईँले आफ्नो नागरिकता पनि अपलोड गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो लेटेस्ट ट्रान्सक्रिप्ट चाहिँ यहाँ अपलोड गर्नुहोला। ब्याचलरसम्मको डिग्री राख्नुभएको छ भने ब्याचलरको, मास्टरको राख्नुभएको छ भने मास्टरको अपलोड गर्नुहोला। त्यसपछि अब हामी थोरै तल आउनेछौँ। अब हामीले यहाँ रहेको बक्समा टिक मार्क लगाउनेछौँ। त्यसपछि सबमिटको बटनमा क्लिक गरिदिनेछौँ। अब यहाँ सक्सेस भनेर आइसकेको छ।
You have successfully submitted your application, your application submission number, your application submission number भनेर हामीलाई यहाँ सबमिसन नम्बर दिएको छ। यसै तपाईँले सहिलैसँग कामना सेवा विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले एप्लाई गरिसकेपछि तपाईँलाई दिने सबमिसन नम्बर चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। अब तपाईँको एप्लिकेसन सबमिट भइसकेपछि एकचोटि आफ्नो जिमेललाई पनि तपाईँले चेक गरेर कन्फर्म गर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेल बक्समा चाहिँ तपाईँको कामना सेवा विकास ब्याङ्कको लिमिटेडको तर्फबाट तपाईँलाई एउटा मेल आएको हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हामीलाई मेल आइसकेको छ। कामना सेवा विकास ब्याङ्कमा हामीले जुनमा एप्लाई गरेका थियौँ सक्सेसफुल्ली एप्लाई गर्न सफल भयौँ र हाम्रो सबमिसन नम्बर पनि हामीलाई मेलमा पठाएको हुन्छ। अब तपाईँले यहाँ फोन नम्बर र वेबसाइट यहाँ देख्न सक्नुहुनेछ। यसै चाहिँ तपाईँलाई एप्लिकेसन तपाईँको सबमिट भइसकेपछि कामना सेवा विकास ब्याङ्क लिमिटेडले मेल पठाएको हुन्छ। अब तपाईँलाई प्रोफेसनल सिभी बनाउने भएपछि तपाईँले भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कको थ्रुबाट बनाउन सक्नुहुनेछ। यदि तपाईँले सिम्पल सिभी चाहिएको छ भनेपछि जस्ट तपाईँले गुगलमा गएर जस्ट तपाईँले यहाँ चाहिँ बायोडाटा टेम्प्लेट वर्ड फर्मेट भनेर यहाँ सर्च गर्नुहोला। यति गरिसकेपछि चाहिँ अब यहाँदेखि तपाईँले बायोडाटाको टेम्प्लेटहरू सहिलेसँग डाउनलोड गर्न सक्नुहुनेछ। जस्ट अब मैले यहाँदेखि कुनै एउटा वेबसाइटलाई ओपन गरेँ। वेबसाइटलाई ओपन गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि चाहिँ अब तपाईँले यहाँदेखि फर्मेटलाई रिभ्यू गरेर डाउनलोड गर्न सक्नुहुनेछ। जस्ट मैले यसमा क्लिक गरेँ र यो सूचनालाई चाहिँ मैले यहाँदेखि क्रस गर्नेछु। अब हामी थोरै तल आउनेछौँ। अब हामीलाई यहाँ बायोडाटाको स्याम्पल दिइएको छ। अब तपाईँले यसलाई चाहिँ वर्ड फर्मेटमा यहाँदेखि डाउनलोड गरेर एडिट गरेर आफ्नो बायोडाटा बनाउन सक्नुहुनेछ। तपाईँलाई जुन फर्मेटमा ठिक लाग्छ त्यो फर्मेटमा चाहिँ तपाईँले आफ्नो बायोडाटा बनाउन सक्नुहुनेछ। अथवा तपाईँलाई यो फर्मेट ठिक लाग्यो भनेपछि यो फर्मेट पनि तपाईँले चुज गरेर यहाँदेखि डाउनलोड गरेर आफ्नो बायोडाटा बनाउन सक्नुहुनेछ। त यसै तपाईँले सहिलैसँग बायोडाटा पनि बनाउन सक्नुहुनेछ। त यसै तपाईँले सहिलैसँग कामना सेवा विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।